केपि शर्मा ओलीको यो कुरा सुन्नुहोस् है त।
म सरकारलाई भन्न चाहन्छु, दुर्गा प्रसाईलाई तुरुन्त छोड्नुहोस्। बोल्नै नपाइने पनि हुन्छ। मानवाधिकार आयोगले भनिसकेको छ, बोले बापत नै थुन्नु मानवाधिकारको उल्लङ्घन हो।
मलाई त लाज लाग्यो यार, यस्तो राजनीति यार, ठुक्क।
सरकारलाई मानवाधिकारको उल्लङ्घन गर्ने अधिकार छैन भनेर मानवाधिकार आयोगले भनिसक्यो। सरकार
राजनीति भनेको फोहोरी खेल नै हो के। पहिला केपि शर्मा ओली प्रधानमन्त्री हुने बेलामा दुर्गा प्रसाईलाई थुन्ने यही केपि शर्मा ओली हो।
बुझ्नुपर्छ, सरकारले पछाडि हट।
अहिले केपि शर्मा ओलीले उसको पक्षमा सरकार छैन र कुर्सीमा केपि शर्मा ओली छैन नि त। त्यसपछि बाहिर निस्केपछि कुर्सी नपाएपछि फेरि दुर्गा प्रसाईलाई किन पक्रिनु, यसलाई छोड्नुपर्छ भनेर चाहिँ अभिव्यक्ति दिइरहेछ। लाजै मर्द, मलाई त लाज लाग्यो यो भिडियो देखेर त। यस्तो पनि हुन्छ र यार, राजनीति भन्ने कुरा चाहिँ फोहोरी खेल नै हो। त्यही भएर मलाई नेता हुनुपर्ने चाहिँदैन, बरु यसो साग गोड्ने र बस्ने, खाने, आनन्द बस्ने। यो राजनीति चाहिँ एकदम फोहोरी खेल। यस्तो तरिकाले के देशमा अगाडि बढ्छ हौ? देश अगाडि बढ्नै बढ्दैन। त्यस कारणले गर्दाखेरि नेपालमा हामी धेरै पछाडि छौँ। यस्तो तरिकाले देश अगाडि बढ्दैन। च्यौसरा उम्रेको पार्टी, त्यसपछि अब त्यत्र त्यत्र अब प्रधानमन्त्री भइसकेको मान्छेले के बोल्छन् होइन, छेप्पारोले रङ फेरे जस्तो बोली पनि बोल्छन्। अब के गर्नु, यस्तो तरिकाले पैसा सम्पत्ति इज्जत कमाउनु भन्दा नेपाली जनतालाई उल्लु बनाएर आफू चाहिँ मै हुँ भन्ने, राजा सोसर भन्ने, सर्वस्व मै हुँ ठान्ने अहिले त्यो जमाना छैन। अहिले सबै मान्छे सचेत भइसकेका छन्। कोही कोही मान्छेहरू पुरानो पार्टीमा गइराखेको अवस्था छ, तर देश अब बिस्तारै परिवर्तन चाहिँ हुनैपर्छ। जब देशमा चाहिँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री या त प्रत्यक्ष कार्यकारी देश प्रमुख जबसम्म हुन्छ र यो नेपालमा भ्रष्टाचार गर्नेलाई सिधै मृत्युदण्ड दिने कानुन जब बन्छ अनि मात्र देश अगाडि बढ्छ। Thank you.